यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, त्रिनिदाद र टोब्यागोको पोर्ट अफ स्पेनमा भारतीय समुदायलाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, उनीहरूका पूर्वज केवल प्रवासी मात्र थिएनन् तर एक शाश्वत सभ्यताका सन्देशवाहक पनि थिए। प्रधानमन्त्री नरेन्द्र मोदी पाँच देशहरूको भ्रमणको अर्को चरणमा आज अर्जेन्टिना जाँदै हुनुहुन्छ। जम्मू कश्मीरमा अमरनाथ यात्रा सुचारू रूपमा चलिरहेको छ। अहिलेसम्म 5600 भन्दा अधिक तीर्थयात्रीहरूले हिम शिवलिंगको दर्शन गरिसकेका छन्। रूसले अफगानिस्तानको नयाँ राजदूतको परिचय पत्र स्वीकार गरेको छ। यसका साथै तालिबान सरकारलाई मान्यता दिने पहिलो देश बनेको छ। मौसम विभागले हिमाचल प्रदेशमा भोलिदेखि 8 जुलाईसम्म मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ। र क्रिकेटमा बर्मिंघममा एन्डरसन तेन्दुलकर क्रिकेट ट्रफीको दोस्रो दिन इंग्ल्याण्डले भारत विरूद्ध हिजोको स्कोर 3 विकेटमा 77 रनबाट अगाडि खेल्न शुरू गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, त्रिनिदाद र टोब्यागोमा भारतीय समुदायको यात्रा साहसले भरिएको छ। आज बिहान त्रिनिदाद र टोब्यागोमा रहेका भारतीय समुदायलाई सम्बोधित गर्नुहुँदै श्री मोदीले भन्नुभयो, उनीहरूका पूर्वज केवल प्रवासी मात्र थिएनन् तर एक शाश्वत सभ्यताका सन्देशवाहक पनि थिए।
The journey of the Indian community in Trinidad and Tobago is about courage. The circumstances your ancestors faced could have broken even the strongest spirits, but they faced hardships with hope. They met problems with persistence. They left the Ganga and Yamuna behind, but carried the Ramayana in their heart.
प्रधानमन्त्रीले त्रिनिदाद र टोब्यागोका नागरिकहरूलाई रामनगरी अयोध्याको भ्रमण गर्न पनि आमन्त्रित गर्नुभयो। प्रधानमन्त्रीको रूपमा त्रिनिदाद र टोब्यागोको यो उहाँको पहिलो भ्रमण हो र सन् 1999 पछि प्रधानमन्त्री स्तरको पहिलो द्विपक्षीय भ्रमण हो। प्रधानमन्त्री मोदी पाँच देशहरूको भ्रमणको तेस्रो चरणमा आज अर्जेन्टिना जाँदै हुनुहुन्छ। श्री मोदी अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईको निमन्त्रणमा दुई दिने भ्रमणमा त्यहाँ जानुभएको हो। भारतका कुनै पनि प्रधानमन्त्रीको 57 वर्षपछि अर्जेन्टिनाको यो पहिलो भ्रमण हो। उहाँको यस भ्रमण अवधि दुई देशबीच सहयोग र कार्यनीतिक भागीदारी बढ़ाउन उपायहरूबारे छलफल गरिनेछ। प्रधानमन्त्रीको भ्रमणको कभरेज गर्न उहाँका साथ गएका हाम्रा संवाददाताले उहाँको भ्रमणको महत्वबारे प्रकाश पारेका छन्।
लैटिन अमेरिका क्षेत्र में अर्जेंटीना भारत का एक प्रमुख सहयोगी रहा है। दोनों देशों के बीच कई क्षेत्रों में मजबूत और सामंजस्यपूर्ण संबंध है, जो दशकों पुराने हैं और समय के साथ और भी गहरे होते जा रहे हैं। साल 2019 से इन संबंधों को स्ट्रेटेजिक पार्टनरशिप के रूप में भी देखा जा रहा है। हाल ही में 2024 में भारत और अर्जेंटीना के संबंधों को 75 वर्ष पूरे हुए। आकाशवाणी समाचार के साथ विशेष बातचीत में अर्जेंटीना में भारत के राजदूत अजनीश कुमार ने प्रधानमंत्री की यात्रा के दौरान चर्चा के संभावित क्षेत्रों के बारे में बताया।
The two leaders will try to look at prospects of strengthening our relationship in all formats, whether it is political, economic, or people-to-people contacts. There will be definitely aspects like further cooperation in
प्रधानमन्त्रीको अर्जेन्टिना भ्रमणको परिप्रेक्ष्यमा आकाशवाणी समाचारले भारत स्थित अर्जेन्टिनाका राजदूत मारियानो कोसिनोसित दुई देशका आपसी सम्बन्धका सम्बन्ध विषयबारे चर्चा गर्नुभयो। राजदूत मारियानोले भारत चाँडै नै विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने बाटोमा रहेकोले यो एक महत्वपूर्ण देश भएको बताउनुभयो। उहाँले कैयन वर्षपछि प्रधानमन्त्रीको द्विपक्षीय भ्रमण एउटा ठूलो अवसर भएको पनि बताउनुभयो। भारतको सबैभन्दा ठूलो इस्पात उत्पादकहरूमध्ये एक Steel Authority of India Limited सेलले दुबईमा आफ्नो कार्यालयको उद्घाटन गरेको छ। इस्पात एवं भारी उद्योग मन्त्री एचडी कुमार स्वामीले मध्यपूर्वमा सेलको पहिलो अन्तर्राष्ट्रिय कार्यालयको उद्घाटन गर्नुभयो, जुन वैश्विक विस्तारको रणनीतिप्रति एक महत्वपूर्ण कदम हो। छत्तीसगढ़ सरकारले आदिवासी बहुल सरगुजा र बस्तर क्षेत्रहरूमा 5000 भन्दा बढ़ी मोबाइल टावर लगाउने योजना बनाइरहेको छ। हाम्रा संवाददाताले बताए अनुसार हिजो रायपुरमा भएको उच्च स्तरीय समीक्षा बैठकमा यी निर्देशहरू जारी गरिएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। हिजो शुरू भएको 38 दिनको अमरनाथ यात्रा सुचारू रूपमा चलिरहेको छ। यात्रा हिज दक्षिण कश्मीरको अनन्तनाग जिल्लाको पहलगाम अनि मध्य कश्मीरको गन्दरबल जिल्लाको बालटालबाट विधिवत रूपमा शुरू भएको थियो। कड़ा सुरक्षा व्यवस्थाका बीच दुवै मार्गमा बिहानदेखि श्रद्धालुहरू जान थालेका थिए। हिमालयमा 12,756 फीटको उचाईमा स्थित अमरनाथ गुफामा पवित्र हिमलिंग बनेको छ। 3000 तीर्थयात्रीहरूको पहिलो समूह पहलगाम मार्ग हुँदै चन्दनवाड़ीको लागि प्रस्थान गरेको थियो र 7,700 भन्दा बढ़ी तीर्थयात्रीहरू बालटल शिविरबाट पवित्र गुफाको लागि प्रस्थान गरेका थिए। अधिकारीहरूले बताए अनुसार आज 12 बजीसम्म 5,600 भन्दा अधिक तीर्थयात्रीहरूले पवित्र हिम शिवलिंगको दर्शन गरिसकेका छन्। रूसले भनेको छ उसले अफगानिस्तानको नयाँ राजदूतको परिचय पत्र स्वीकार गरेको छ। यसका साथै तालिबान सरकारलाई मान्यता दिने पहिलो देश बनेको छ। एक विज्ञप्तिमा रूसी विदेश मन्त्रालयले अफगानिस्तान स्थित सम्बन्ध विकसित गर्ने राम्रो सम्भावना देखेको र सुरक्षा, आतंकवाद रोधी र लागू पदार्थ विरोधी अपराध विरूद्धको लड़ाईमा काबुललाई सहयोग जारी राख्ने बताएको छ। यसले विशेष गरी ऊर्जा, परिवहन, कृषि र पूर्वाधारमा महत्वपूर्ण व्यापार र आर्थिक अवसरहरू पनि देखेको छ। अफगानिस्तानका विदेश मन्त्री आमिर खान मुताकीले एक विज्ञप्ति मार्फत भन्नुभएको छ, उहाँको देशले रूसले चालेको यो साहसिक कदमको सराहना गर्दछ र आशा गर्दछ कि यसले अन्य देशहरूका लागि पनि उदाहरण स्थापित गर्नेछ। हिमाचल प्रदेशमा रोकिंदै वर्षा भइरहेको छ। मौसम विभागले भोलिदेखि 8 जुलाईसम्म राज्यका अधिकांश भागहरूमा अत्यधिक वर्षा, आँधी तुफान अनि मेघ गर्जनको चेतावनी जारी गरेको छ। स्थितिलाई ध्यानमा राख्दै विभागले अघिल्लो 4 दिनसम्म अरेन्ज अलर्ट जारी गरेको छ। राज्य आपतकालीन परिचालन केन्द्र अनुसार यस मनसून सिजनमा हालसम्म 69 जनाको मृत्यु भएको छ भने अन्य 37 बेपत्ता छन्। गृहमन्त्री अमित शाहले आज गुजरात, हिमाचल प्रदेश, राजस्थान, उत्तराखण्ड अनि छत्तीसगढ़मा अत्यधिक वर्षा भइरहेको समय यी राज्यका मुख्यमन्त्रीहरूसित कुराकानी गर्नुभएको छ। श्री शाहले एक सोशल मीडिया पोस्टमा यी राज्यहरूमा पर्याप्त संख्यामा राष्ट्रिय आपदा मोचन बलको टीम तैनात गरेको अनि आवश्यकता अनुरूप अतिरिक्त टीमहरू पठाइने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा डुरन्ड कप टुर्नामेन्ट 2025 को ट्रफीहरूको अनावरण गर्नुभयो। यस अवसरमा सम्बोधन गर्दै राष्ट्रपतिले खेलहरूले अनुशासन, दृढ़ संकल्प र टीम भावनाको विकास गर्ने बताउनुभयो।
डुरांड कप एशिया का सबसे पुराना फुटबॉल टूर्नामेंट है। अनेक उत्कृष्ट फुटबॉल टीमें इस टूर्नामेंट का भाग लिए हैं। इस बार डुरांड कप पूर्वी और उत्तर पूर्वी भारत में आयोजित किया जा रहा है। भारत के इन क्षेत्रों में फुटबॉल अत्यंत लोकप्रिय है। पूर्वी और उत्तर पूर्वी राज्यों में फुटबॉल न केवल एक खेल है, बल्कि लोगों की सांस्कृतिक पहचान का भी हिस्सा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज स्वामी विवेकानन्दलाई उहाँको पुण्यतिथिमा श्रद्धांजलि अर्पित गर्नुभयो। सोशल मीडिया मार्फत पोस्टमा श्री मोदीले भन्नुभएको छ, समाजका लागि उहाँको विचार र दृष्टिकोण आज पनि मार्गदर्शक छ। उहाँले भन्नुभयो, स्वामी विवेकानन्दले देशको इतिहास र सांस्कृतिक विरासतप्रति गर्व र आत्मविश्वासको भावना जगाउनु भएको थियो। क्रिकेटमा बर्मिंघमको एजबेस्टनमा दोस्रो क्रिकेट टेस्टको तेस्रो दिन इंग्ल्याण्डले भारत विरूद्ध हिजोको स्कोर 3 विकेटमा 77 रनबाट अगाडि खेल्न शुरू गर्नेछ। म्याच अपराह्न 3:30 बजे शुरू हुनेछ। यसअघि कप्तान शुभमन गिलको उत्कृष्ट 269 रनको पारीको मदतमा भारतले हिजो आयोजक इंग्ल्याण्ड विरूद्ध पहिलो इनिङ्समा 587 रनको विशाल स्कोर बनायो। गिलले इंग्ल्याण्डमा टेस्ट म्याचमा डबल शतक बनाउने पहिलो भारतीय र एशियाई कप्तान बनेर इतिहास रचेका छन्। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रिनिडाड र टोब्यागोको पोर्ट अफ स्पेनमा भारतीय समुदायलाई सम्बोधित गर्नुभयो। प्रधानमन्त्री मोदी 5 देशहरूको भ्रमणको अर्को चरणमा आज अर्जेन्टिना जाँदै हुनुहुन्छ। जम्मू कश्मीरमा अमरनाथ यात्रा सुचारू रूपमा जारी छ। अहिलेसम्म 5600 भन्दा अधिक तीर्थयात्रीहरूले पवित्र हिम शिवलिंगको दर्शन गरिसकेका छन्। रूसले अफगानिस्तानको नयाँ राजदूतको परिचय पत्र स्वीकार गरेको छ। यसका साथै तालिबान सरकारलाई मान्यता दिने पहिलो देश बनेको छ। र मौसम विभागले हिमाचल प्रदेशमा भोलिदेखि 8 जुलाईसम्म मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।